सबै साथीहरूले यो सङ्गठनलाई व्यापक रूपमा आम नेपाली जनताहरूको बीचमा पुर्याउने जिम्मेवारी हाम्रो हो भन्ने कुरालाई बुझिदिनु होला।
गोवा नेपाली टेलिभिजन हेरेर बस्नुभएका तपाईँ र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक सम्मान छ।
हाम्रो महान तथा गौरवशाली सङ्गठन नेपाली समाज भारत उत्तर गोवा नगर समिति अन्तर्गत परवरी बी एरिया समितिको गठन केही छिन पहिला सम्पन्न भएको छ र यो नगर समितिले एउटा नगर दुईवटा एरिया छोटै समयमा बनाउन सफल भएको छ। म हाम्रो केन्द्रीय समितिको तर्फबाट तपाईहरूलाई के भन्न चाहन्छु भन्दा यतिले पनि हामीलाई पुग्दैन। तपाईँ हाम्रो बिचमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन गतिमा जुन स्पिडका साथ तपाईहरू अगाडि बढिरहनु भएको छ, यो यात्रा निरन्तर अगाडि बढोस् र यहाँ गोवामा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा नेपाली समाज भारतलाई पुर्याउने भनेको तपाईँ हामीले हो। जति तपाईँ हामी दगुर्छौँ त्यति हाम्रो समाज दगुर्छ, जति हामी बस्छौँ त्यति हाम्रो सङ्गठन बस्छ। तपाईँको गतिमा यो सङ्गठनको गति चाहिँ जोडिएको छ। त्यसैले गर्दा तपाईँहरूले नगर समितिका साथीहरू, राज्य समितिका साथीहरू, एरिया समितिका साथीहरू र सबै साथीहरूले यो सङ्गठनलाई व्यापक रूपमा आम नेपाली जनताहरूको बिचमा पुर्याउने जिम्मेवारी हाम्रो हो भन्ने कुरालाई बुझिदिनु होला। किन भन्दा मैले योभन्दा पहिले पनि यहाँ केही दिन पहिला अलि लामो करिब करिब 45 मिनट जति यहाँ विषयवस्तु राखेको थिएँ। अहिले फेरि छिट्टै हामी यहाँ बसेका छौँ। केही साथीहरू नयाँ हुनुहुन्छ, केही पुराना हुनुहुन्छ। अहिले हाम्रो काँधमा धेरै जिम्मेवारी छ। सबैभन्दा पहिलो जिम्मेवारी तपाईँ हाम्रो सबैभन्दा नजिक त अब तिज आएको छ, असाध्यै नजिक आएको अब तिज हैन। त्यो तिजको तयारी सन्दर्भमा पनि हामीले गर्ने तयारी हामीले गरिरहेका छौँ। बाहिरबाट हल व्यवस्थापनका कुराहरू, अरू हामीले गर्नुपर्ने प्राविधिक कुराहरू ती लिएर तपाईँहरूको बिचमा आउने नै छौँ। यसको बिचमा तपाईँहरूले अझै यो सङ्गठनलाई गति दिने, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा जाने हाम्रो विचार। मैले अस्ति पनि अलिकति भनेको थिएँ, यो सङ्गठित हुने भनेको यहाँ हामीले तिज दसैँ तिहार मनाउला, दुःख सुख परेकोलाई हेरौँला, त्यो त हाम्रो मानव भइसकेपछि त्यो गर्नुपर्ने हाम्रो कर्तव्य नै हो हैन। कैयौँ हाम्रा अस्ति हामीले एकै दिन दुई दुईजना लासहरू चाहिँ को व्यवस्थापन गऱ्यौँ। एउटा अहिले हस्पिटलमा हुनुहुन्छ, भोलि हामी त्यहाँ गर्दैछौँ होइन। अहिले जस्तै हामीले दुःख पाएकाहरू जस्तै उहाँ हुनुहुन्छ, अहिले सहयोग गऱ्यौँ। यस्ता कैयौँ प्रकारका अरू सहयोग पनि आउँछ र एउटा हामी मानव हुनाले एक्लै हामी केही गर्न सक्दैनौँ। एक आपसमा थोरै थोरै गरेर सबैलाई सहयोग गऱ्यौँ भने हाम्रो थोरै सहयोगले पनि केही हुनसक्छ भन्ने भावना हामी सबैमा हुनुपर्छ। यो त एउटा कुरो भइहाल्यो। अब अर्कोतिर यो स्थिति हामीलाई किन आयो? हामी विदेशमा छौँ, यहाँ आउँदा पनि 10,000, 12,000, 15,000का हाम्रा नोकरीहरू हुने गर्छन्। एक्का दुक्का अलि सरकारी जागिरमा अलि ठुलो जागिरमा हुनेहरूको सङ्ख्या उही तपाईँको चामलमा बिहा भए जस्तो छ, त्यसलाई चामल भन्ने कि बिहा भन्ने भन्ने जस्तो तपाईँको नभए हामी सानो नोकरीमा छौँ। एउटा होइन दुईवटा तिनवटा नोकरी गरेर आफ्नो घर परिवार पढाइ लेखाइ बाउ आमा सबैलाई धान्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा पनि अझ त्यही माथि अलिकति ठुलो बिमारी लाग्दा 2-4 लाख रुपियाँ लाग्ने बिमारी हुँदा कति अप्ठ्यारो हुन्छ त्यो हामीले कल्पना गर्न सक्छौँ। अहिले जुन अप्ठ्यारो उहाँलाई भएको छ त्यस्तै अरू थुप्रै भारतभरिमा हामी देख्छौँ, गोवामै देख्छौँ। यस्तो अवस्थामा हामीले सक्ने भनेको पनि, हामीले गर्ने सहयोग भनेको पनि यही सङ्गठनमा काम गर्ने, यही मजदुरी गर्ने साथीहरूले 200-400 उठाएर हो। जति ठुलो सङ्गठन हामीले बनाउन सक्यौँ, अहिले हामी 500 जना सङ्गठन भए 500 दिँदाखेरि पनि 2.5 लाखसम्म हामी पुग्थ्यौँ होइन, अझै धेरै हुँदा अझै धेरै पुग्थ्यौँ। त्यसले गर्दा हाम्रो तागत भनेको सङ्गठन हो। जति ठुलो सङ्गठन हामीले बनाउन सक्यौँ त्यति धेरै हामीले हाम्रा समस्याहरू हल गर्न सक्छौँ। त्यसमा तपाईँ हामी सबैको त्यता जोर हुनु पर्यो एउटा विषय।
अर्को देशभित्रको अवस्था, मैले अहिले भनिहालेँ, बेरोजगारीको कारणले हामी यहाँ आएका छौँ। आफ्नो घरको समस्या जुन सोचेर आएका थियौँ त्यो त हल गर्न छ, त्यसमाथि यहाँ समस्या छन्। यो सबै समस्या हल हुनलाई यतिले हुँदैन। देशभित्रै अहिले हामीले उठाइरहेको कुरो छ, अहिले सदनमा पनि त्यहाँ छलफल भइरहेछ। कमसेकम हाम्रो देशमा त्यस्तो व्यवस्था हुनु पर्यो, स्वास्थ्य र शिक्षा राज्यले लिन सक्ने स्थिति होस्। बुझ्नुहुन्छ नि, स्वास्थ्य र शिक्षा भनेको हाम्रा बालबच्चाहरूले जति पढ्छन् त्यो पनि राज्यले हेर्न सक्ने स्थितितिर देश अगाडि बढोस्। बिमारी हुँदा कोही पनि नागरिकहरू एउटा उपचार नपाएर चाहिँ मर्ने स्थिति नआओस्, त्यो हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यद्यपि त्यहाँ पुगिसकेको छैन, फेरि अहिले ढिलो ढिलो केही ठाउँहरूमा जस्तै यो डायलिसिसको समस्या छ, नेपालका कैयौँ ठाउँहरूमा डायलिसिस फ्री गर्ने पनि गरिएको छ, होइन? र यो ठुलो बिमारी भएकोहरूलाई क्यान्सर लगायतकालाई सानो सानो सहयोग सरकारले पनि गर्ने गरेको छ, तर त्यतिले मात्रै पुग्दैन, धेरै ठुलो खर्च लागु हुने गर्छ। स्थिति बन्दै जाँदा हामीले चाहिँ नि पढाइको र गएर तपाईँको स्वास्थ्यको समस्या राज्यले गर्ने स्थिति सिर्जना भयो भोलि बिहान भने त्यतातिर हामी अग्रसर हुने, देशलाई समाजवादतिर लैजाने र सबै जनताहरू दबाई नपाएर मर्न पर्ने स्थिति नहोस्, पढ्ने राम्रो विद्यार्थी हुँदाहुँदै पनि गरिबीका कारणले पढ्न नपाउने स्थिति नहोस्। हामी प्रवासबाट देशभित्र जाँदा पटक पटक चाहिँ प्रधानमन्त्रीहरूलाई भेट्दा, हाम्रै समर्थन गर्ने पार्टीका नेताहरूलाई भेट्दा र प्रवासमा बस्ने नेपालीहरूलाई यी यी प्रकारका समस्याहरू छन्, हामीले 20औं 30औं वर्षबाट राखेका छौँ। केही केही समस्या थोरै थोरै हल हुन खोजे पनि अहिले पनि फेरि समस्या जिउका त्यौँ छन्। त्यो एउटा पार्टी गएर एउटा भएर हुने कुरो रहेनछ, त्यो त पुरै संरचनै चेन्ज गर्नुपर्ने, धेरै ठुलो मेहनत गर्नुपर्ने, धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सबै चिज गर्नलाई तपाईँ हामी सबै मिलेर सङ्घर्ष गऱ्यौँ भने, आवाज बुलन्द गऱ्यौँ भने, लाखौँको सङ्ख्यामा यहाँबाट आवाजलाई बुलन्द गरेर हाम्रा यी समस्या छन् भनेर राख्यौँ भने ढिलो ढिलो त्यो पनि हल हुँदै जाला। हिजोभन्दा त केही भएको स्थिति छ, तर हाम्रा जति समस्या हल हुन पर्ने हो ती भइरहेको स्थिति छैन। हुन त हाम्रो समाजले पनि देशलाई समाजवाद उन्मुख भनेर भनेको छ, समाजवादतिर लैजाने भनेर हामीले पनि त्यो भनेका छौँ, त्यो भइरहेको छैन। यतातिर तपाईँहरू सबै सङ्गठित भएर हाम्रो सङ्गठनलाई चाहिँ व्यापक रूपमा ठुलो बनाएर यस्तै सङ्गठित हुँदै जाँदा हामी भोलि बिहान त्यहाँसम्म पनि जान सक्नेछौँ। त्यसको लागि तपाईँ हामी सबै सङ्गठित भएर समस्यासँग जुझ्नुपर्छ भन्ने विषय राख्दै यो नयाँ बनेको जुन हाम्रो एरिया कमिटी छ यसले प्रगति गर्दै जाओस्, तपाईँहरूको उन्नति हुँदै जाओस्। आम नेपाली जनताहरूका दुख पीर मर्का हल गर्नेमा तपाईँहरू सधैँ उहाँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्नुहुनेछ भन्ने तपाईँहरूलाई शुभकामना दिँदै यसले उन्नति प्रगति गरोस् भन्दै मेरो यो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, अभिवादन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।